क्षेत्रको पावन अवसरमा आयोजित यस दिउँसो भैलो कार्यक्रमको लागि अर्घाखाँची.com समाचार सम्पादक तथा पाणिनी कलाकार कल्याणकारी समाजका संरक्षक आदरणीय दिल्ली राज घिमिरे डीआरजी सुमनले पुर्याउनु भएको उच्च योगदानको मूल्याङ्कन गर्दै यो सम्मान पत्र उहाँका लागि म सबै आदरणीय अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। आदरणीय डीआरजी सुमन,
हामी आजभन्दा करिब एक वर्ष अगाडि एउटा निश्चित उद्देश्य राखेर पाणिनी गाउँपालिकामा हामी युवाहरूले पनि केही गर्नुपर्छ भन्ने लक्ष्यका साथ एम्बुलेन्स किनौँ भनेर सानो भैलोलाई लिएर हिँड्यौँ, भाइ बहिनीहरूलाई दुःख दियौँ। त्यो दुःखको बावजुद हामी आज पाणिनी गाउँपालिकामा एम्बुलेन्स सञ्चालन गर्न सकेका छौँ। यसैको खुसियाली मनाउँदै दुःख पाएका भाइ बहिनीहरूलाई थोरै खुसी गराउन सक्छौँ कि भनेर आज यो वनभोज कार्यक्रम र मायाको चिनो वितरण कार्यक्रम राखेका छौँ। यसमा म सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्द मार्फत हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
मायाको चिनो वितरण गर्नको लागि गरिदिन हुन यसै पाणिनी गाउँपालिका अध्यक्ष श्री अच्युत गौतमज्यू र पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय तिलक बेलबासेज्यूले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा प्रदान गरिएको छ भनेर लेखिएको छ। यो प्रशंसा पत्रलाई म अलि फोटोमा फिचर राखिदिनु हुनुको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। म तिनैजना महानुभावलाई अगाडि आइदिनु हुन आग्रह गर्न चाहन्छु। म जिमनान दाई र आदरणीय प्रशासकीय अधिकारीज्यूलाई टिकाले सम्मान गरिदिनु होला र अध्यक्षज्यूले यो सम्मान पत्र दिएर सम्मान गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। म आदरणीय तिलक सर, एकजना सबैले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद छ, आभार व्यक्त गर्न चाहन्छु। यसै बिचमा हामीलाई अथवा यो देउसी भैलो कार्यक्रमलाई अहोरात्र सहयोग गरेर लन्सरको रूपमा, वाद्यवादकको रूपमा, मिडियाको रूपमा अर्घाखाँची.com का ले पनि हामीलाई महत्त्वपूर्ण भूमिका सहित भूमिका दिनुभएको थियो। शुभ दीपावली 2076 को पावन अवसरमा आयोजित यस देउसी भैलो कार्यक्रमको लागि अर्घाखाँची.com समाचार सम्पादक तथा पाणिनी कलाकार कल्याणकारी समाजका संरक्षक आदरणीय दिल्ली राज घिमिरे डीआरजी सुमनले पुर्याउनु भएको उच्च योगदानको मूल्याङ्कन गर्दै यो सम्मान पत्र उहाँका लागि म सबै आदरणीय अतिथिज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। आदरणीय डीआरजी सुमन, यसै गरी उक्त कार्यक्रमको सांस्कृतिक सहसंयोजकको रूपमा पाणिनी गाउँपालिका वडा नम्बर 7 निवासी आदरणीय रुक्मिणा घिमिरेज्यूले पुर्याउनु भएको योगदानको सम्मानसहित यो सम्मान पत्रको लागि उहाँलाई म ड्यासमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई देउसी भैलो कार्यक्रममा हाम्रा कलाकार भाइ बहिनीहरूलाई 15 दिनसम्म डान्स सिकाएर सहयोग गर्नुहुने सांस्कृतिक टिमका सहसंयोजक, नृत्य निर्देशक, जसले नेपाली लोक डान्स, कौरा डान्स, कल्चर डान्समा आफूलाई पोख्त बनाउनु भएको छ, आदरणीय बिन्तीराज पुन्थोकीज्यूलाई म यो सम्मान पत्रको लागि अगाडि आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिँदै म यसै अतिथिज्यूहरूलाई यहाँहरूलाई फेरि बसिदिनु हुन आग्रह गर्न चाहन्छु।
पाणिनी पर्यटन समाजको आयोजनामा आयोजित यस वनभोज कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि यसै गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व अच्युत गौतमज्यू, समाजसेवी आदरणीय व्यक्तित्व जीवनारायण कोइरालाज्यू, मञ्चमा आसीन अन्य प्रतिष्ठित व्यक्तित्वज्यूहरू र यस समाजद्वारा सञ्चालित एम्बुलेन्स सञ्चालनार्थ चन्दादाताको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैमा पाणिनी गाउँपालिकाको तर्फदेखि हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यो कार्यक्रम यहाँहरूले आयोजना गरेर हामीलाई निम्तो दिनुभयो, निमन्त्रणा गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरिकन मलाई धेरै चाहिँ बोल्नु छैन। यो पर्यटन समाजको बारेमा धेरै कुराहरू यहाँहरूलाई थाहा नै छ र अध्यक्षज्यूले पनि भर्खरै केही कुराहरू राख्नु भएको छ र पाणिनीको गाउँपालिकाको तर्फदेखि हाम्रो अध्यक्षज्यूले बाँकी कुराहरू राख्नु नै हुनेछ। तर पनि पाणिनी गाउँपालिका खास गरिकन अहिले स्थानीय सरकार स्थापना भएदेखि स्थानीय स्तरमा रहेका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने, यस गाउँपालिकाको समृद्धि विकासको एउटा गतिलाई अगाडि बढाउनको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने सरकारको रूपमा अहिले गाउँपालिका स्थापित छ। त्यसै अन्तर्गत रहेर यहाँहरूले एउटा सामाजिक सेवामूलक संस्था स्थापना गर्नुभएको छ। यो संस्था मार्फत यो पाणिनी गाउँपालिकामा रहेका विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वका वस्तु अथवा स्थानहरूको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने र पर्यटन मार्फत यो गाउँपालिकाको उन्नतिमा, समृद्धिमा सहयोग गर्ने, हातमाले गर्ने भन्ने उद्देश्य यहाँहरूले स्थापना गर्नुभएको रहेछ। यसको लागि म खुसी नै व्यक्त गर्न चाहन्छु। र खास गरिकन यस्ता संस्थाहरू भनेका सरकारका डेभलपमेन्ट पार्टनरको रूपमा हामीले लिएका छौँ र त्यसैअनुसार हामी बुझ्छौँ। गाउँपालिकाको उद्देश्यलाई कार्यान्वयन गर्ने गरिकन गाउँपालिकाको नीति नियमभित्र रहेर हामीले यो समाजलाई विकासको लागि के कति योगदान दिन सक्छौँ, त्यसमा हाम्रो हातेमालो नै रहनेछ। म यति कुरा राख्न चाहन्छु र बाँकी कुराहरू हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँबाट तपाईँहरूले सुन्न पाउनुहुनेछ। र अन्तमा यो आजको पिकनिक समारोह भएकोले धेरै कुराहरू नराखिकन म तपाईँहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्रप्रसाद घिमिरेज्यू, समाजसेवी तथा नेकपा जिल्ला कार्यालय सदस्य आदरणीय दाजु जीवनारायण कोइरालाज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा अग्रज तथा समाजसेवी सम्पूर्ण डायसमा आसीन महानुभावहरू, पर्यटन समाजका सम्पूर्ण पदाधिकारी साथीहरू, यहाँ उपस्थित हुनुभएका प्यारा भाइ बहिनीहरू, यस कार्यक्रमलाई र एम्बुलेन्स सहयोगार्थ सहयोग गरेर एम्बुलेन्स किन्न सहयोग गर्ने सम्पूर्ण चन्दादाताहरू, र त्यसमा हाम्रो पाणिनी गाउँपालिका वडा नम्बर 3 कै आदरणीय लङ्कबहादुर केसीजी यहाँ हुनुहुन्न, उहाँलाई यो समारोहमा म स्मरण गर्न चाहन्छु र सबैलाई अभिवादन गर्न पनि चाहन्छु। यो कार्यक्रम छुट्टै महत्त्वको र विशेष प्रकारको महत्त्वको साथ सञ्चालन गर्नुभएको छ। यो कार्यक्रम भाषण र अरू कुरामा भन्दा पनि भाइ बहिनीहरूलाई दसैँ तिहार पछिको जुन भैलो खेलिसकेपछि भोज खुवाउने कार्यक्रम साथीहरूले राख्नुभएको थियो।
एम्बुलेन्स चाहिँ सञ्चालन जुन गरिसकेपछि, तर सञ्चालन गर्दै जाँदा ट्याक्क कोभिडको सुरुवात भयो, त्यसपछि ढिलो भएको जस्तो लाग्छ मलाई पनि। तपाईँहरूलाई म पाणिनी गाउँपालिकाको तर्फबाट पाणिनी पर्यटन समाजलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू जसरी पालिकासँग सँगै सहकार्य गरेर, पालिकासँग सँगै सल्लाह र समन्वय गरेर एम्बुलेन्स किन्ने कुरामा, अरू काम गर्ने कुरामा सँगै अगाडि बढ्नुभयो। सँगै हामी पनि दुईवटा एम्बुलेन्स किन्ने कुरामा हामी सँगै थियौँ। दुईवटा एम्बुलेन्स किन्नेमा हाम्रो पैसा पनि गइसकेको थियो, तर पनि तपाईँहरू रात दिन खटेर एम्बुलेन्स किन्ने भनेर जब जब चन्दादाताहरूसँग पैसा ल्याइसकेपछि एम्बुलेन्स किन्नुपर्छ भनेर किन्नुभयो। र हाम्रो सरकारी काम र व्यक्तिगत काम गर्दा थोरै अप्ठ्यारो चाहिँ र ढिला सुस्ती पनि हुन्छ, त्यो सबैले जानेकै कुरा हो। त्यही हिसाबले गर्दा हामी किन्दै जाँदा हाम्रो एम्बुलेन्सहरू आएको असार पछि आएका छन्। सँगै तपाईँहरूले ल्याएर चैतको यो कोभिडको बेलामा, महामारीको बेलामा यहाँका जनतालाई सेवा दिने काममा चाहिँ गरेर जुन सेवा प्रदान गर्नुभएको छ, यहाँको पाणिनीमा पहिलो एम्बुलेन्स सञ्चालन गरेर जनताले सेवा पाएका छन्। त्यसको लागि पाणिनी पर्यटन समाजलाई मेरो पालिकाको तर्फबाट, म व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूका सामाजिक कामको लागि सञ्चालित यो पाणिनी पर्यटन समाजसँग हामी पनि सँगै अध्यक्षज्यूसँग सँगै पदाधिकारीसँग मैले भनेको थिएँ, सँगै पाणिनी पर्यटन समाजले यो पाणिनी गाउँपालिकाभित्र रहेका वडाहरूभित्र हाम्रा लुकेर रहेका धार्मिक स्थलहरू, धार्मिक अथवा अरू पर्यटकीय स्थलहरू, हामीसँग भएका कृषि पर्यटनहरू सबै कुरामा समेटेर लिएर जाने, सँगै भएका युवाहरूलाई एकीकृत गरेर सबैलाई एक ठाउँ बनाएर यो विशुद्ध राजनीतिभन्दा बाहिर राखेर हाम्रो समाजभित्र रहेका राजनीतिक दलबाट गर्ने कामले कार्यकर्ता बन्यो भने जसले राम्रो काम गर्छ अथवा नराम्रो काम गर्छ सधैँ हामी चाहिँ त्यसलाई गुणगान गाउने गर्छौँ। त्योभन्दा भिन्न ढङ्गले तपाईँहरू लाग्नुहोस्। म अध्यक्ष बन्दै गर्दा पनि अथवा कुनै राजनीतिक दलको कार्यकर्ता बन्दै गर्दा मैले गरेका काम राम्रा छन् भने ठिकै छ, त्यसलाई समर्थन होला, नराम्रा छन् भने त्यसलाई नराम्रो कामको चाहिँ गरेर खुलेर त्यसलाई सुधार्नुहोस् भनेर दिने कुरामा आँट गर्न साथ तपाईँहरू लाग्नुहोस्। राजनीतिक दललाई पनि सल्लाह सुझाव दिनुहोस्। त्यो गरियो भने मात्रै समाज बन्छ। नै पनि हामी भनेका छौँ सबै घरधुरीहरू, सबै चाहिँ सबै कार्यकर्ताहरू, क्रियाशील सदस्यहरू चाहिँ सङ्गठित सदस्य बन्यो भने हामी चाहिँ गएर राम्रोलाई राम्रो भन्न नसक्ने, नराम्रोलाई कुनै फेरि नराम्रो भन्न नसक्ने जुन हाम्रो जमात छ, जुन शैक्षिक जमातले सम्म चाहिँ गएर राम्रो नराम्रोको आकलन गर्न सकेको छैन, त्योभन्दा हामी माथि उठेर पाणिनी पर्यटन समाजले पाणिनी गाउँपालिकाभित्र एउटा विशेष भूमिका खेलोस् भनेर त्यही अनुसार लाग्नुभएको छ। तपाईँहरूसँग कुनै पनि राजनैतिक हिसाबको चाहिँ कार्यक्रम देख्न पाइएको छैन, त्यो भोलिका दिनमा पनि हुने छैन। तपाईँसँग सँगै सहकार्य गरेर अगाडि जाने कुरामा अहिले भएका युवा युवतीहरू पढाइको सन्दर्भमा होस् अथवा विदेश जाने सन्दर्भमा होस्, सबै कुरामा गाउँबाट पलायन हुने, यहाँ भएको दुःख सुख गर्न नसक्ने, जबसम्म हामी यहाँ भएका 40-50 वर्ष नआएका, 60 वर्ष नआएकालाई कृषि पेसामा मात्रै लगाउने, यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना सानातिना खोलौँ भने पनि बाहिर जानु पठाउनु पर्ने भन्दा तपाईँ युवाहरूले गर्नुपर्छ। त्यो युवाहरूले गर्ने भनेको पाणिनी पर्यटन समाजबाट पर्यटन भनेको पर्यटनको लागि मात्रै खोलिएको यो संस्था होइन। त्यो संस्थाले मैले सबै मैले पाणिनी पर्यटन समाजले हामीले यो गाउँपालिकाबाट केही रकम पनि विनियोजन गरेका छौँ पर्यटन पूर्वाधारको प्रचार प्रसारको लागि। त्यो सँगै सर पनि आउनुभएको छ। अब चाहिँ त्यसलाई अगाडि बढाउने कुरामा एउटा जगको प्रत्येक वडामा जाँदा अथवा हाम्रो डकुमेन्ट्री बनाउँदा पनि हामीले आफ्नो बनाएका छौँ, तपाईँहरूसँगै आठवटा वडाभित्रका हाम्रा कुन कुन ठाउँहरू छन् त्यो चाहिँ गएर फोटो सोको रूपमा देख्न सकिन्छ। त्यसलाई सबै रूपमा चाहिँ गएर प्रचार प्रसार गर्ने कुरामा प्रत्येक वडामा प्रत्येक कार्यालयमा हामी चाहिँ एउटा फोटो सेसनको हिसाबले त्यहाँ राख्न सक्यौँ भने पनि आउँदा तस्बिर आफै बोल्छ भनेर देखाउने हिसाबले चाहिँ पर्यटन समाजले काम गर्नेछ। तपाईँहरू दसैँको उसको बेलामा मैले भनेको दसैँको यो बर्खाको बेलामा कोही कोही सिन राम्रो देखिन्छ, त्यति बेलाको फोटोहरू पनि खिचेर राख्नुहोस्, पछिल्ला काम लाग्छ, त्यो पछि सम्झौता गरौँला भनेर पनि भनेको थिएँ। अरू तपाईँहरूसँग हामीसँग बसेर सहकार्य गरेर हामी अगाडि बढ्ने कुरामा सधैँ तयार छौँ, तत्पर छौँ। तपाईँहरूसँगै यो समाजले राजनीतिक दलको चाहिँ कुराले काम गर्दाखेरि मान्छेहरूले भन्दा अहिलेको अवस्थामा अहिलेको युवा जेनेरेसन, अहिलेको विद्यार्थी जेनेरेसनले त्यो समाज, पर्यटन समाज र राजनीतिभन्दा विशुद्ध राजनीति बाहिरबाट गएको समाजलाई बढी विश्वास गर्ने अवस्था भएको छ। त्यो सँगसँगै राजनीतिमा भएका चाहिँ विकृतिहरूलाई पनि राम्रो सल्लाह सुझाव दिन सक्नुहुनेछ, त्यो विषयमा जाउँ। र सँगै धेरै बाहिर कुराहरू धेरै आउँछ। तपाईँहरूसँग सँगै म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग एउटा एम्बुलेन्स चलेको छ, दुईवटा एम्बुलेन्स हाम्रो पालिकाको आइसकेको छ। हाम्रो दुईवटा एम्बुलेन्स पनि भोलि पालिकाको तर्फबाट उद्घाटन भएर सञ्चालन हुँदैछ। हामी तिनवटा एम्बुलेन्स पनि हामी यसलाई पनि हाम्रै आफ्नै मानेका छौँ। पर्यटन समाजले चलाएको ठाउँमा तपाईँहरूले चलाउन सक्नुहुन्छ, राम्रोसँग चलाउनुहोस्, पालिकाको सहयोग रहन्छ नै। पर्यटन समाजले जुन हिसाबले हामीसँग सहकार्य गरेर चलाउनु खोज्छ हामी त्यो कुरामा हामी अगाडि बढ्न तयार पनि छौँ। हिजो हाम्रो पालिकामा एम्बुलेन्स नहुँदै गर्दा पनि सेवा दिएको संस्था हो। हामी अहिले सुत्केरी महिलाहरूलाई पनि एम्बुलेन्सबाट हामी अब बर्थिङ सेन्टरसम्म लाँदा, पालिकाभित्रका बर्थिङ सेन्टरमा लाँदा फ्रीमा लाने भन्ने एउटा नीति हामी कार्यपालिकाले पनि निर्णय गरिसकेको छ। यहाँबाट त्यो निर्णय गरिसकेपछि त्यो बर्थिङ सेन्टरले रिफर गरेर लिएर गयो भने अर्को चाहिँ गएर हस्पिटलमा लिएर जाँदा 50% छुटमा पनि हामी दिने भनिसकेका छौँ। त्यो हिसाबले तपाईँहरूले चलाउनु भयो भने त्यो छुट चाहिँ पाणिनी पर्यटन समाजलाई पालिकाले दिनुपर्ने भुक्तानी पनि हामी दिन्छौँ। सँगै हामी चाहिँ गरी यो एम्बुलेन्स पनि आफै मारेर चलाउँछौँ। सकेसम्म तपाईँ आफै चलाउनुहोस्, हाम्रो सहयोग रहन्छ। नभए तपाईँ हामी सल्लाह गरेर समन्वय गरेर चलाउन सक्छौँ। एउटा पोखरा थोक रहँदैछ भने एउटा हाम्रो छिमेक भनेका छौँ, यो पनि चलाउँदा तिनवटाको समन्वय गर्ने भने एउटा मैदानको चौक कोभिड सेन्टरमा हस्पिटलको रूपमा हामी सञ्चालन गर्दैछौँ भने अर्को फेरि यता पाली अरूतिर मिलायौँ भने त्यो पनि हुन्छ। अलिकति केही दर रेट पनि हामी चाहिँ गरेर मोटामोटी तोकिसकेका छौँ। त्यसलाई पनि हामी केही सस्तो जनतालाई परोस् भन्ने हिसाबले गएका छौँ। तपाईँहरूसँग सँगै मिलेर सहकार्य मिलेर हामी गाउँपालिकामा हामी आउँदै गर्दा पनि तपाईँहरूसँगै प्रतिनिधित्व गरेर गाउँकै विकास गर्नको लागि तपाईँकै प्रतिनिधित्व गर्ने गरिआएका छौँ। हामी छुट्टै ग्रहबाट आएको, छुट्टै अरू काम गर्न आएको चाहिँ हामी होइन। तपाईँहरूको यो गाउँपालिकाका जनताहरूलाई सेवा दिने, उहाँहरूको चाहिँ सेवा गर्ने भन्ने हिसाबले आयो भने तपाईँहरू पनि यही भएको चाहिँ पर्यटन समाजले पालिकालाई पनि केही चाहिँ सहयोग पुगोस्, जनतालाई पनि केही कुरामा हामी सूचित गर्न सकौँ र पालिकाको केही प्रचार गरौँ, यसको बारेमा विशेष भूमिका चाहिँ हामी निर्वाह गर्न सक्छौँ भन्ने हिसाबले आउनुभएको छ। तपाईँहरूका गरेका कामहरू सकारात्मक छन्। कहीँ ठाउँमा चाहिँ आगो लागि पीडित भएका चाहिँ गएर मान्छेहरूलाई चाहिँ सेवा दिने, कोभिडको बेलामा प्रचार प्रसार गर्ने, रोकथाम गर्ने, बाहिरबाट चाहिँ लकडाउनको बेलामा पनि तपाईँहरू चाहिँ जुन निगरानी गर्नुभएको छ, खेल मैदानदेखि लिएर गएर म खेल महोत्सव चाहिँ सञ्चालन गर्ने, पाणिनी महोत्सव सञ्चालन गरेर चाहिँ दुर्गाफाँटमा जुन आयोजना 2-3 वर्ष 2 वर्ष लगातार गर्नुभयो, त्यो कार्यक्रम पनि पाणिनी गाउँपालिकाले आर्थिक हिसाबले अरू हिसाबले सहयोग गरेको छ। तपाईँहरूसँग सँगै तपाईँ हामी सबै मिलेर गाउँपालिकालाई चाहिँ हामी 1 नम्बर पर्यटनको हिसाबले बढाउन सक्छौँ। वडा नम्बर 1 देखि 8 नम्बरसम्म भएका हाम्रा पर्यटकीय स्थलहरू छन्, ती ओझेलमा परेका छन्, तर पनि अहिले ओझेलभन्दा परेकालाई पनि प्रचार प्रसारमा ल्याउने कुरामा हामी अहिले देख्दा दुर्वासेश्वर गुफा, पाणिनी तपोभूमि दहलाई बढी विशेष देखेका छौँ भने पाणिनी तपोभूमिभित्र हाम्रो गाउँपालिकाभित्र 8वटा वडामा प्रत्येक ठाउँमा धार्मिकदेखि पर्यटकीय हिसाबका स्थलहरू छन्। ती स्थलहरूको पनि प्रचार प्रसार गर्नेमा तपाईँहरूको ठुलो भूमिका रहन्छ र गर्नुभएको पनि छ। त्यो ठाउँमा हामी सधैँ त्यसलाई सेवा दिनेछौँ। साना भाइ बहिनीहरूलाई दिनरात खटाएर जसरी रातिमा पनि भैलो खेलेर सबै चन्दादाताहरूले चन्दा दिएर समाज सेवाको लागि जुन चाहिँ गरेर अनुकरणीय काम गर्नुभएको छ, त्यसको लागि चन्दादाताहरूप्रति म विशेष नमन गर्न चाहन्छु, उहाँहरूलाई विशेष म सम्मान गर्न चाहन्छु। अझ हामी पाणिनी गाउँपालिकालाई पनि हामी गाउँपालिकाको तर्फबाट किन्ने एम्बुलेन्समा पनि उहाँले 50% लगभग 11 लाख रुपियाँ लङ्कबहादुर दाइले दिनुभयो। यो एम्बुलेन्स किन्दा पनि 50% मलाई लाग्छ 5.5 देखि 6 लाखको दिनुभएको छ। त्यहाँ लङ्कबहादुर दाइले दिनुभयो। तिनवटा चाहिँ लङ्कबहादुर केसी हाम्रो वडा नम्बर 3 हराबर भरचोर भन्छ होला सायद, उहाँ बस्ने हाम्रो काठमाडौँ बस्नुहुन्छ, उहाँ समाजसेवी तिनटै एम्बुलेन्सको लागि लगभग 18-19 लाख रुपियाँ खर्च गरेर चाहिँ अगाडि बढ्नुभएको छ। हाम्रो एम्बुलेन्स 2-3 महिना थन्किँदै गर्दा पनि यो चाँडै सञ्चालन गर्नु पर्यो, अरू हामी के गर्नु पर्छ भनिरहनु भएको छ। कहिलेकाहीँ सरकारी काम अगाडि बढाउँदा कहिले ढिला पनि हुनुभएको कारणले अलि चाहिँ ढिला भएको छ। हामी भोलि आइतबारको दिन ती पनि उद्घाटन गर्छौँ। यी कुराहरू पनि तपाईँहरू बैठक बसेर गर्दै गर्दा यो एम्बुलेन्स सञ्चालन गर्ने कुरामा यो एउटै कार्यविधिभित्र बसेर सञ्चालन गर्ने कुरामा पाणिनी गाउँपालिका तयार छ। तपाईँहरूसँगै एउटा पर्यटन समाजले पनि एउटा निर्णय गर्नुभयो भने त्यो सँगसँगै अगाडि बढ्न हामी तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुरामा छौँ। हामीलाई जुन हिसाबले तपाईँहरूको पाणिनी गाउँपालिकाको प्रचार प्रसारको लागि, पर्यटनको प्रचारको लागि, हामी अरू सशक्त कुराको लागि जसरी सहयोग गर्नुभएको छ त्यसको लागि म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अझै आगामी दिनमा पनि पालिकाको भित्र रहेका स्थानहरूको यहाँ भएका सबै युवा युवतीहरू सँगै यहाँका भाइ बहिनीहरू, विद्यार्थीहरू, सबै राजनीतिक दलहरू सबैलाई एकीकृत ठाउँमा लिएर आएर यो ठाउँको चाहिँ गएर राम्रो र नराम्रो कुरो बिचको पहिचान चाहिँ गराउने, सबै यो ठाउँलाई कसरी अगाडि बढाउन सकिन्छ, यसमा चाहिँ के नै बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा तपाईँहरू लाग्नुहोस्। हामी सँगै तपाईँसँग सँगै जान हामी तयार छौँ। सबै कुराहरू चाहिँ माथि मात्रै मान्छेले जान्दैन, सबै कुरा तल पनि मान्छे आउँदै सिक्दै जाँदा गर्न सकिन्छ। हाम्रा पर्यटकीय स्थलहरू चाहिँ प्रचार प्रसारको लागि अगाडि बढायौँ भने पाणिनी आउँदा यो धार्मिक हिसाबले मात्रै होइन, हामी सधैँ दुर्वासेश्वर गुफा, पाणिनी तपोभूमि दह, कालीघाटीको लेक, सँगै यहाँका मदरसाहरू, पालीमा रहेको मदरसाहरू, यो हामीसँग रहेको अरू मन्दिर, मालिका देवी मन्दिरहरू, यी मन्दिरहरू मात्रै होइन, अरू पर्यटनको हिसाबले, कृषि पर्यटनको हिसाबले पनि हामी बढाउन सक्छौँ। युवाहरू चाहिँ गएर सँगै कृषि क्षेत्रमा लागेर कृषि उन्नत ठाउँमा लाग्यो भने त्यहाँ कृषि पर्यटन पनि अगाडि बढाउन सक्छौँ। सँगै अरू कुरालाई लिएर गएर पर्यटन धेरै कुरासँग जोडिन्छ। हामीसँग भएका धार्मिक हिसाबले मात्रै, भौतिक पूर्वाधारका कुराले मात्रै पर्यटन होइन, पर्यटनमा धेरै कुरामा हामी अगाडि बढाएर जान सक्छौँ। हामीसँग सँगै आधा घन्टामा लगभग पिच बाटो भयो भने पाणिनी गाउँपालिकामा तराईदेखि आधा घन्टाभित्र चाहिँ पाणिनी गाउँपालिकामा हामी आउन सक्ने अवस्थामा हामी छौँ। यो ठाउँ तराईको हिसाबले पनि नजिक, सबै बसाइको हिसाबले फेरि अति उत्तम। त्यस्तो ठाउँ भएको ठाउँमा हामी धेरै कुरा चाहिँ हुँदाहुँदै पनि हामी सदुपयोग गर्न सकिरहेका छैनौँ। यहाँका युवाहरूलाई हामी यो रोजगारीको हिसाबले, कृषि पर्यटनको हिसाबले पनि अगाडि बढाउन सक्यौँ भने यहाँ स्थापित गर्न सक्छौँ र मात्रै जब जति जनसङ्ख्या यहाँ हामी रहन्छौँ, जति शिक्षित जनशक्ति यहाँ रहन्छ, त्यति मात्रै बल्ल विकास हुन्छ, त्यो सोच बन्न सक्छ। त्यतातिर पनि हामी ध्यान पालिकाको पनि गएको छ। समाजले, पर्यटक समाजले पनि त्यो कुरामा अझै अग्रसरता लिएर काम गरोस्। सधैँ हामी तपाईँहरूसँग सँगै जान्छौँ र सँगै यो कार्यक्रम आज जसरी हामीलाई निमन्त्रणा गरेर बोलाउनु भएको छ, यो कार्यक्रम सफलताको पनि कामना गर्न चाहन्छु। यहाँ अग्रज हाम्रा दाजुहरू पनि आउनुभएको छ, समाजसेवी चाहिँ सम्पूर्ण मित्रहरूसँगै हुनुहुन्छ। म सबैको नाम भन्न पनि धेरै लामो हुन्छ पनि भन्न। यो ठाउँलाई, यो पर्यटक समाजलाई अगाडि बढाउनको लागि जसरी सहयोग गर्नुभएको छ उहाँहरूलाई भोलिका दिनमा पनि अझ यो हिजोको भन्दा अझै चाहिँ सहयोगको खाँचो छ, सहयोग गर्नुहोला। हामी सँगै मिलेर हातीमालो गरेर गयौँ भने पाणिनी गाउँपालिका अर्घाखाँची जिल्लाकै मात्रै नभएर देशकै नमुना गाउँपालिका बनाउन सक्छौँ, हामी समृद्ध बनाउन सक्छौँ। त्यतातिरतर्फ सबैको ध्यान आकृष्ट पनि हुन्छ र तपाईँहरूले गरेको भूमिकाप्रति पाणिनी गाउँपालिका सधैँ सकारात्मक सोचका साथ लिएको छ र तपाईँहरूलाई विशेष आग्रह, विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छ। तपाईँहरूको आगामी दिनहरूमा सधैँ तपाईँहरूसँग सँगै हातेमालो मिलेर तपाईँहरूलाई पनि अगाडि बढाएर तपाईँहरूसँग सँगै हिँड्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यो कार्यक्रममा गाउँपालिका परिवारलाई सबैलाई निम्ता गरेर यो कार्यक्रममा बोलाउनु भएकोमा विशेष आभारसहित धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
जुन उद्देश्यका साथ यो संस्थालाई यहाँसम्म ल्याएका छौँ, सबै सहयोगी हातहरूको महत्त्वपूर्ण भूमिका छ। यहाँहरू सबैलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामीले यस कार्यक्रमलाई अझै भव्य र सभ्य ढङ्गबाट योभन्दा अगाडि एक वर्ष अगाडि नै गर्ने गरी एक खाले सोच बनाएका थियौँ, तर कोभिड जुन विश्वलाई नै आक्रान्त बनायो, त्यसै गरी तपाईँ हामी पनि विचलित भयौँ। त्यही कारण हामी रमाइलो गर्नु भन्दा पनि कसरी हाम्रो पाणिनी र यहाँका सबै आदरणीय महानुभावलाई सचेत बनाउन सकिन्छ भन्ने अभियानमा लाग्यौँ। त्यसकारण पनि यो कार्यक्रम विलम्ब भएकोमा म सबै आदरणीय महानुभावलाई क्षमाको रूपमा आफ्नो कुरा राख्न चाहन्छु। यसै गरी म आदरणीय सबै कलाकार भाइ बहिनीहरूलाई पनि ढिलो भयो, यहाँहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ, यसको लागि पनि म क्षमा माग्न चाहन्छु। साना साना भाइ बहिनीहरूलाई यो अभियानमा हामी दिन रात अहोरात्र खटाएका छौँ, यसको लागि पनि म क्षमा माग्न चाहन्छु। र पनि हामीले महत्त्वपूर्ण काम गरेका छौँ। यहाँहरूको तपाईँ हामी सबै लागेर पाणिनीमा पहिलो पटक हाम्रो स्थानीय सरकारको समन्वयमा एम्बुलेन्स ल्याएर यहाँका सबै दीन दुखी गरिबहरूलाई अथवा प्रसुति व्यथाले च्यापेर अकाल मृत्युबाट बचाउनसम्म हामीले सफल भएका छौँ। यसमा हाम्रो पाणिनी गाउँपालिका, यसका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्बद्ध सबै सरकारवाला निकायको महत्त्वपूर्ण भूमिका छ। यसै सन्दर्भमा हामीलाई यो सहयोगको लागि 5 लाखदेखि 30 रुपियाँसम्म सहयोग भएको छ। यहाँहरू सबैको उत्तिकै सहयोग छ। यहाँहरू सबैलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हामीलाई 564, 574 जनाको लिस्ट छ हामीसँग, जसले हामीलाई सहयोग गर्नुहुने दाताहरूको लिस्ट छ। यो कार्यक्रमलाई हामीले पछिल्ला कार्यक्रममा सम्बोधन गर्नेछौँ। हामीले उहाँहरूलाई सबैलाई सम्मान गर्ने व्यवस्था पनि गरेका छौँ। एउटा यो नितान्त वनभोज कार्यक्रम हो। यहाँ त्यति लामो कार्यक्रम र सबैलाई बोल्न दिँदाखेरि फेरि अर्को कुरा भोज नै अथवा यो पिकनिक कार्यक्रम नै अलिक खल्लो हुने महसुसले हामीले अत्यन्तै छोटो मन्तव्यलाई यहाँहरूको बिचमा समेट्ने प्रयास गऱ्यौँ। यसको लागि हामीले धेरै महानुभावहरूलाई, धेरै अहोरात्र हामीलाई सहयोग गर्नुहुने महानुभावलाई बोल्न दिन सकेनौँ। यसको लागि म आयोजकको तर्फबाट क्षमा माग्न चाहन्छु। यसमा सबै महानुभावहरू बोल्नु पर्थ्यो, उहाँहरूको कुरा पनि हामीले सुन्नु पर्थ्यो, उहाँहरूले हामीलाई सहयोग गरेको कुरालाई पनि यहाँहरूले पनि थाहा पाउनु पर्थ्यो, त्यो हामीले दिन सकेनौँ। यसको लागि म क्षमा माग्न चाहन्छु। र यस पछाडि हाम्रा अध्यक्षज्यूले भन्नुभएको छ, हामीले धेरै महत्त्वपूर्ण काम गरेका छौँ। यसमा हाम्रो गाउँपालिकाले सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि धेरै ठुला महोत्सव, मेला, सभा कार्यक्रम गरेका छौँ। यसमा हाम्रो स्थानीय सरकारको महत्त्वपूर्ण सहयोग छ। हामीले हाम्रो जुन उद्देश्यका साथ पाणिनी गाउँपालिकामा भएका कृषि पर्यटन र पर्यटकीय पूर्वाधार खोजी, प्रवर्धन र अनुसन्धानमा जुन हाम्रो उद्देश्य छ त्यही अनुरूपको काम गरेका छौँ। अझै हामी त्यो ठाउँमा पुग्न अझै पनि धेरै कुरा बाँकी छन्। यसको लागि म हाम्रो स्थानीय सरकार, यसका स्थानीय सरकारका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकारीज्यूले हामीलाई सुझाउनु हुनेछ र सहयोग गर्नुहुनेछ। हामीले यसै वर्ष अध्यक्षज्यूले पटक पटक भन्नुभएको छ, हामीले अध्यक्षज्यूले भनेअनुसार हामीले बर्खामा जुन फोटोको पोलाइटली आउँछ त्यसै बेला हामीले खिचेको फोटोहरू पनि सुरक्षित राखेका छौँ। अहिले गाउँपालिकाले हाम्रो नाममा बजेट पनि छुट्याउनु भएको छ। त्यसलाई हामीले नितान्त पर्यटकीय पूर्वाधार र कृषि पूर्वाधार यहाँका महत्त्वपूर्ण पर्यटकीय गन्तव्य छन्। यहाँहरूले सबैलाई थाहा छ, देशकै सयौँ गन्तव्य महर्षि पाणिनि ऋषिको तपोस्थल यहीँनिर छ। यसै गरी दुर्वासा ऋषिको तपस्या स्थल नर्तनाञ्चल पर्वतसम्म जाने जुन अर्घाखाँचीको सुगुरे ढुङ्गाबाट महाभारतको लेख हुँदै नर्तनाञ्चल पर्वत जहाँ नरपानी भनिन्छ त्यहाँसम्म जाने यात्री जुन हामीले पदयात्राको बाटो छ त्यसलाई पनि अझै व्यवस्थित बनाउनको लागि म स्थानीय सरकार को आग्रह त्यहाँनिर पनि गइदियोस् भन्न चाहन्छु। जुन विनियोजित रकम मध्येबाट हामीले त्यो बाटोमा हामी अब फागुनमा एउटा ठुलो गाउँपालिका अध्यक्षज्यूहरूको समन्वयमा एउटा ठुलो र अनुसन्धान खोज सहितको एउटा टिम घोषणा गर्दै त्यो अभियानमा पनि जाँदैछौँ। साथै पाणिनी गाउँपालिकाका आठवटै वडाका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको फोटो सम्बन्धित ठाउँमा राख्ने, यसै गरी पाणिनी गाउँपालिकाको अफिस नजिक पाणिनीकै सबै चित्र बोल्ने गरी ठुलो होर्डिङ बोर्ड राखेर जहाँ कि पाणिनी गाउँपालिका यो हो है भनेर हामीले राख्ने प्रयत्न छौँ। त्यसको तयारी पनि गरिरहेका छौँ। त्यसमा हाम्रो आदरणीय अध्यक्षज्यूको अहम भूमिका छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी प्रमुख प्रशासकीय अधिकारीज्यूले पनि वचन दिनुभएको छ, हामीलाई सबै कुरामा सहयोग यहाँहरूबाट हुनेछ। साथै हामीले भोलिन्टियरी हामीले पाणिनी गाउँपालिकामा यहाँहरूले गरेका कुराको प्रचार लाई अगाडि बढाउनेछौँ। यहाँहरूले हामीलाई त्यहाँनिर सहयोग गर्नु हिजो पनि गर्नुभएको छ, आज पनि गर्नुहुनेछ भन्ने म आफ्नो कुरा यहाँहरूको बिचमा राख्छु। अन्त्यमा यस कार्यक्रममा छोटो समयमा हामीले यो कार्यक्रमको लगभग 3-4 दिन अगाडि यो कार्यक्रमको तयारी गरेका छौँ। छोटो समयमा हाम्रो निम्तालाई यहाँसम्म स्वीकार गरेर आउनुहुने सबै आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा कलाकार साथीहरू, सबै तह र तब्काका आदरणीय महानुभावलाई म आभार व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि यो कार्यक्रमलाई सम्पादन गर्न हामी सफल भएका छौँ। यसको लागि पनि यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। हामीलाई आजको यस कार्यक्रमलाई संसारभर बस्नुहुने, संसारभर हाम्रो अर्घाखाँची.com हेर्नुहुने सबै महानुभावले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। यहाँहरू सबैलाई म अर्घाखाँचीको पाणिनी गाउँपालिका, त्यसको पनि पाणिनी गाउँपालिकाको मुटु दुर्गाफाँटमा यो आज भइरहेको विशेष कार्यक्रम र वनभोज कार्यक्रमको तर्फबाट यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।